पुगेकी छु। आज म जे छु, जस्तो छु, जहाँसम्म पुगेको छु, मेरा अथक प्रयासमा सबैले दिएका आत्मीय साथ, माया, ममता र सहयोगकै कारणले हो भन्ने कुरा मनमा उठ्दा उपासक उपासिकाहरू र सहोदर एक मेरो पात्य, मेरो साथी अमेरिकाबाट 4 जना आएको पात्य अल्सो welcome. मलाई गर्व लाग्छ अंग्रेजी, नेपाली र नेपाल भाषामा प्रकाशित गरिदिएका छन्, जसले गर्दा बौद्ध समुदाय धार्मिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य क्षेत्र र देश विदेशमा म परिचित हुन पुगेको छु। यो देवकाजी शाक्यज्यूको अमूल्य योगदान नहुँदो हो त? जीवनको मेरा योगाहरू म भित्रै उकुस मुकुस भई गुम्सिरहेका हुन्थे। उहाँलाई पल पलमा साथ दिने उहाँको धर्मपत्नी माधुरी शाक्यज्यूलाई पनि म यहाँ सम्झन चाहन्छु। ती पुस्तकहरूका दाता र प्रकाशकहरू प्रति पनि म ऋणी छु। सोही पुस्तक बर्मेली भाषामा उल्टा भइसकेको छ भने डाक्टर विजयराज वज्राचार्यद्वारा हिन्दीमा अनुवाद भई आज विमोचन भई सकेको छ। धन्यवाद छ डाक्टर विजय वज्राचार्यज्यू र प्रकाशक बनेपाका मेरा सहोदर भाइहरू परिवारहरूलाई। 50 वर्षीय मेरा प्रव्रजित जीवनकालका प्रथम उपलब्धिको रूपमा म सुलक्षण कीर्ति विहार निर्माणलाई नै दिन्छु। यसको लागि मलाई अघि बढ्न सधैँ घचघच्याई रहनुहुने मेरो अभिप्रेरणाको स्रोत श्रद्धेय धर्म मेरो गुरुआमा धर्मावतीप्रति भक्तिपूर्ण आभार व्यक्त गर्न चाहन्छु। यति बेला विहार निर्माणको लागि सहयोगका हात बढाउनुहुने देश विदेशका सम्पूर्ण दाताहरूका गुण सम्झी उहाँहरूप्रति सम्झना व्यक्त गर्न चाहन्छु। यो 50 वर्षको अवधिमा बिहारमा सफलतापूर्ण र प्रभावशाली ढङ्गले सुसम्पन्न भएका अनेकौं धार्मिक, सामाजिक, शैक्षिक र स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा उदार चित्तद्वारा प्रत्यक्ष र अप्रत्यक्ष विविध सहयोग गर्दा प्रदान गर्नुहुने हर्ष लागेको छ। सप्ताहव्यापी परित्राण महापरित्राण पाठ श्रद्धेय भन्ते शोभित मास्टर बीज्यूको संयोजकत्वमा सक्रिय भिक्षु संघको सहभागितामा सफलता सुसम्पन्न भएको छ। म कृतज्ञ छु उहाँहरूप्रति ऋणी प्रव्रज्याको सहभागीलाई साधुवाद दिन चाहन्छु। यतापट्टि महापरित्राण, उता अभिधर्म पाठ 7 दिनसम्म गरे। गुरुमाहरूलाई पनि, गुरुमाहरू जुन अभिधर्म पाठ गर्नुको लागि सहयोग गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस ऐतिहासिक समारोहको भव्यताका लागि चिर स्मरणीय बनाउने उद्देश्यले प्रकाशित 50 वर्ष डाक्टर अनोजा गुरुमाको प्रव्रजित जीवन स्मारकको सम्पादक एवं आज विमोचित भएको अंग्रेजी पुस्तकको लेखक श्री देवकाजी शाक्य र स्मारक प्रकाशन मण्डल शुभकामना मन्तव्य र अमूल्य लेखकहरू दिनुभई सहयोग गर्नुहुने सबै हार्दिक धन्यवाद दिन चाहन्छु। संयुक्त राज्य अमेरिकामा बसोबास गर्दै आउनुभएका दाताहरूका श्री पञ्चवीर सिंह तुलाधरप्रति कृतज्ञता ज्ञापन गरी साधुवाद दिन चाहन्छु। आजको समारोह र सप्ताहव्यापी महाप्रदान पाठ क्षेत्र प्रत्यक्ष र अप्रत्यक्ष सहयोग पुर्याउने सबैलाई साधुवाद दिन चाहन्छु। भवतु सब मङ्गलं। म एउटा भन्नु चाहन्छु, आज प्रधानमन्त्रीज्यू पाल्नु सकेन, पाल्नु उहाँको इच्छाले नै यो जग्गा प्राप्त भएको हो। उहाँको इच्छा, मेरो इच्छा, उहाँले गर्दाखेरि यो हाम्रो 26 रोपनी जग्गा यो सुलक्षण कीर्ति विहारलाई प्राप्त भएको हो। यो पनि यो सानो कुरा होइन, वृद्धाश्रम, हस्पिटल, हस्पिसको लागि दिनुभएको हो, समाज सेवाको लागि दिनुभएको हो। त्यसै कारण उहाँको सुस्वास्थ्य छिटोभन्दा छिटो निरोगी होस् भन्ने पनि कामना गर्दछु। सबैलाई मङ्गल होस्।
अब श्रद्धेय शोभित महास्थविर ओस्वल भन्तेलाई आफ्नो महापरित्राणको कार्यक्रमको बारेमा छोटो मन्तव्य राखिदिनु हुनको लागि प्रार्थना।
श्रद्धेय बोधिसेन महास्थविर भन्तेज्यूमा पनि सादर वन्दना। हैदराबाददेखि यो कार्यक्रमको सिलसिलामा यहाँ आउनु भएका डाक्टर सङ्घरक्षित भन्तेज्यूमा पनि वन्दना छ। श्रद्धेय भिक्षु महासंघ आज यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउने भनेर धेरै चाहिँ अब आशा गरेको थियो, तर चाहिँ अब उहाँ आउन सक्नु भएन। उहाँ आउनु नसके पनि उहाँको चाहिँ अब धर्मपत्नी राधिका शाक्य उपासिका आउनुभयो। डायसमा चाहिँ अब धमावती गुरुमा लगायत गण्यमान्य व्यक्तित्वहरू मङ्सिर 1 गतेदेखि 7 गतेसम्म यो 7 दिन महापरित्राण पाठ श्रद्धेय भिक्षु महासंघबाट आयोजना गरेर प्रव्रजित जीवन 50 वर्ष पुरा गर्नुहुने डाक्टर अनोजा उहाँलाई चाहिँ आशीर्वाद लिनको लागि व्यापी कार्यक्रम सुलक्षण कीर्ति विहार र मन्तव्य भन्नुभयो। अब डाक्टर अनोजा 50 वर्ष बिना झन्झट नपाउने, सजिलै नपाउने 5वटा भनेकोमा यो चाहिँ चीवर लगाउने पनि एउटा हो, भिक्षु हुने अथवा चाहिँ गुरुमा हुने। यो जीवन चाहिँ सजिलो छैन। कसै कसैले चाहिँ हो सोच्ला भन्ते गुरुमा हुने त धेरै आनन्द छ, दान कायो दान लियो आनन्दले बस्न पाउँछ भनेर त्यसरी चाहिँ सोच्नेहरू पनि होला। तर नियममा बस्नु, यो लुगा लगाएर बहुजन हिताय बहुजन सुखायको लागि काम गर्ने भनेको चाहिँ त्यति सजिलो छैन। अब भन्ते गुरुमाहरू त धेरै छ, पहिले भन्दा त अब धेरै भइसक्यो, धर्म उपदेश दिनेहरू पनि धेरै भइसक्यो, तर चाहिँ सक्रिय रूपमा हामीले बुद्ध धर्मको काम गर्नुपर्छ। डाक्टर अनोजा त्यतिकै सजिलै यो 50 वर्षमा पुगेको होइन। उहाँले चाहिँ अब कति दुःख कष्ट भोग्यो, कति मेहनत गर्यो, कति परिश्रम गर्यो, कति साहस गर्यो, त्यो मलाई पनि थाहा छ। उहाँ चाहिँ अब बनारसमा सम्पूर्णानन्द हिन्दू विश्वविद्यालयमा पढ्दाखेरि त्यो बेला चाहिँ म श्रीलङ्कामा अध्ययन गरिराखेको। म जहिले श्रीलङ्काबाट नेपाल आउने बेलामा बनारस हुँदै चाहिँ म नेपाल आउने, त्यो बेला चाहिँ उहाँलाई आउने बेला पनि जाने बेलामा पनि भेट्ने गर्थ्यो। धेरै साहस धेरै मेहनत गरेर PhD pass गर्नुभयो। नेपाल फर्केर चाहिँ अब सुलक्षण कीर्ति विहार बनाएर धेरै चाहिँ अब बुद्ध शासनको लागि काम गरिराख्नु भएको छ। म आशीर्वाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र घन महाविहारको तर्फबाट, धर्मविजय पदनमको तर्फबाट, सुभाषित ज्ञानमाला सङ्घको तर्फबाट अझ धेरै काम गर्न सकोस् भनेर आशीर्वाद दिँदै, जहाँसम्म चाहिँ यो महापरित्राणको कुरा आयो, धेरै श्रद्धा राखेर, धेरै विश्वास गरेर, धेरै आस्था राखेर यो महापरित्राण त भन्तेले नै जिम्मा लिनुपर्छ भनेर भन्नुभयो। मैले पनि सहर्ष स्वीकार गरेर श्रद्धेय भिक्षु महासङ्घको जुन चाहिँ अब उहाँहरूको सहभागिताले महापरित्राण चाहिँ सम्पन्न भयो। म उहाँलाई चाहिँ बेला बेलामा भनिराख्छु, डराउनु पर्दैन अनोजा, हामीले शुद्ध मनले काम गर्यो भने शुद्ध मनले गर्नुपर्छ, त्यो सबै चिताएको चाहिँ पुरा हुन्छ। उहाँ चाहिँ अब धेरै खुसी हुनुहुन्छ। त्यसकारण चाहिँ अब फेरि एकपटक उहाँलाई चाहिँ अब निरोगी होस्, दीर्घायु होस्, बुद्ध शासनमा धेरै काम गर्न सकोस्, सहयोग गर्नु आउँछ। सबैलाई धन्यवाद।
म यहाँ निम्त्याउँदैछु श्री देवकाजी शाक्य।
कार्यक्रमको अध्यक्षता गर्नुहुने श्रद्धेय डाक्टर अनोजा गुरुमा र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूका धर्मपत्नी श्री राधिका शाक्यज्यू, श्रद्धेय भिक्षु सङ्घ, श्रद्धेय गुरुमाहरू र यहाँ उपस्थित एवं शुभकामना टक्र्याउन चाहन्छु। अहिले विमोचित भएका स्मारिका श्रद्धेय डाक्टर अनोजा गुरुमाको प्रव्रजित जीवन 50 वर्ष स्मारिकाको सम्पादकको हैसियतले म भन्न चाहन्छु, यस स्मारिका ग्रन्थभित्र रहेका विद्वान लेखकहरू र विदेशी लेखकहरूले व्यक्त गरेका र पोखेका भावनाहरूले श्रद्धेय गुरुमाका 50 वर्षीय सुनौला प्रव्रजित जीवन उपलब्धिपूर्ण रहे नरहेको कुरा सहज रूपले हामी आकलन गर्न सक्छौँ। मलाई लाग्छ उहाँका सक्रिय जीवनको मूल्याङ्कन बौद्ध जगतले नै गर्नेछ। उपासक उपासिका र सर्वसाधारणले नै उहाँको मूल्याङ्कन गर्नेछन्। मैले यहाँ विस्तृत रूपमा वर्णन गर्न जरुरी देख्दिनँ। मलाई विश्वास छ आउने दिनहरूले उहाँको व्यक्तित्वलाई अझ बढी चाहक, बढी चम्किलो बनाउनेछन्। आज झन्डै 4 वर्ष अघिदेखि नियमित रूपमा दक्षिण कोरियाको SWPL भन्ने संस्थाद्वारा आयोजना हुँदै आइरहेको विश्व विभिन्न धार्मिक समूहहरूको बीचको अनलाइन इन्टरेक्सन प्रोग्राममा बुद्धिज्म प्यानलबाट बुद्ध धर्मको पक्षबाट मेरो सक्रिय सहभागिता रहेको र ती अन्तर्क्रियाहरूमा उठेका विभिन्न प्रश्नहरू र उत्तरहरूका सङ्गालोलाई मैले पुस्तकको स्वरूप दिएको हुँ। विश्व शान्ति र सद्भावनाको स्थापनाले अहम अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने विश्वास र धर्महरूबीच सद्भावनापूर्ण आपसी समझदारी, सम्बन्ध र सहअस्तित्वको परम उद्देश्य पूर्ति गर्नको लागि WARP ले कार्यक्रम सञ्चालन गर्दै आइरहेको र यसमा म निरन्तर रूपले बुद्ध धर्मको पक्षबाट आफ्नो धारणाहरू पोख्दै आइरहेको छु। WARP interaction कार्यक्रममा मैले बुद्ध धर्मलाई बौद्धिक छलफल, स्कलास्टिक डिस्कसनको विषय नबनाए धर्मको अर्थलाई स्पष्ट पारी ग्रास रुट लेभलबाटै, सामान्य जनस्तरबाटै धर्म चेतनालाई कसरी उकास्ने, धर्म चेतनालाई कसरी जागृत बनाउने, कसरी सजग र सचेत गरेर बुद्ध शब्दको अर्थलाई व्याख्या गर्ने मैले हरदम।